नमस्ते सबैलाई। तपाईहरूले कहिले कुकरमा कोदोको ढिँडो बनाएको देख्नु भएको छ? आज म तपाईहरूलाई एकदम सजिलो र अलि फरक तरिकाले कुकरमै नरम र स्वादिलो कोदोको ढिँडो बनाउने तरिका देखाउँदैछु। यो तरिकाले बनाउँदा छिटो पनि बन्छ र गाँठो पनि पर्दैन। यदि तपाईहरूलाई स्वास्थ्य नेपाली परिकार मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ सुरु गरौँ है त यसलाई बनाउन चाहिने सामग्रीहरूबाट। मैले यहाँ 2 बटुका कोदोको पिठो लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। पिठो जति लाउनु भएको छ पानी पनि त्यति नै राख्नुहोला। मैले 2 बटुका पानी राखेँ र अब यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। भिडियोमा देखाए जसरी नै यसलाई डल्ला नपर्ने गरी मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, हामीले यतिको पातलो बनाउनु पर्ने हुन्छ। अब चाहिँ यसलाई छोपेर आधी घन्टाको लागि छाडिदिनु होला। त्यतिन्जेल चाहिँ म ढिँडोसँग खाने मासु पनि पकाउँदैछु। यसको लागि चाहिँ प्यान बसाएर यसमा तोरीको तेल राखेँ। तेल तातिसकेपछि यसमा 5 फुरन फुराएँ, तेजपत्ता र ल्वाङ पनि फुराउँदैछु। अब चाहिँ मसिनो गरी काटेको प्याज राख्नुहोला र पिरो मनपर्छ भने खोर्सानी पनि राख्न सक्नुहुन्छ। प्याज यतिको फ्राई भइसकेपछि बेसार राख्नुहोला। प्याज हल्का फ्राई भइसकेपछि चिकन राखेर यसलाई पनि मजाले चलाउनुपर्छ। मिडियम फ्लेममा अब यसलाई 5 मिनटको लागि छोपेर पकाउनुहोला। हजुरहरूले स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। नुन राखिसकेपछि ग्यासको फ्लेम थोरै बढाउनुहोला र अब यसलाई फेरि पनि छोपेर एकैछिन पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, मासुबाट यसरी पानी निस्केको छ। अब चाहिँ यो पानी सुकुन्जेल हामी यसलाई छोप्दैनौँ। ढिँडोसँग पोलेको टमाटरको अचार एकदमै मिठो हुन्छ, त्यसैले अचार पनि बनाउँदैछु। त्यसको लागि मैले थोरै टिम्बुर त्यसै गरी खोर्सानी राखेँ। स्वाद अनुसार नुन राखेर यसलाई पिस्नुपर्छ र थोरै धनियाँ पनि राखेर पिस्नुहोला। पोलेको टमाटरलाई यसरी तास्दैछु। अब यसलाई पनि ओखलीमा लाएर राम्रोसँग पिस्नुपर्छ। हजुरहरूले सिलौटामा पनि पिसेर अचार बनाउन सक्नुहुन्छ। अब यसलाई बोटुकामा खन्याएर मसिनो गरी काटेको प्याज राख्नुपर्छ र मजाले मिक्स गर्नुहोला। हेर्नुहोस् त, अचार रेडी भइसक्यो। यता चाहिँ मासुमा पानी पनि सुकिसक्यो। अब चाहिँ काटेको टमाटर राख्नुपर्ने हुन्छ। टमाटर राम्रोसँग पाकोस् भनेर यसलाई 3 मिनटको लागि छोपिदिनु होला। ढिँडोलाई ग्रेभी चाहिने भएकोले म यहाँ यसरी मसला रेडी गर्दैछु। 2 चम्चा जिरा धनियाँको पाउडर, त्यसै गरी 1 चम्चा गरम मसला राखेँ र थोरै पानी राखेर यसलाई मिक्स गर्दैछु। भिडियोमा देखाए जसरी नै मसला रेडी गर्न सक्नुहुन्छ। आधी घन्टा पनि भइसक्यो। अब चाहिँ ढिँडो पकाउने पिठो पनि भिजेर रेडी भइसकेको छ। हेर्नुहोस् त, यसरी ढाडिएको छ। अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। मैले यसमा फेरि पनि 1 बटुका जति पानी राखेर घोल्दैछु। भिडियोमा देखाएको जस्तै पातलो ब्याटर बनाउनुहोला। यता मासुमा टमाटर पनि पाकिसकेको छ। अब चाहिँ यसलाई एकैछिन चलाउनु पर्ने हुन्छ। त्यसपछि अघि रेडी गरेको मसला लाउनुहोला र अदुवा र लसुनको पेस्ट पनि लाउनुपर्छ। हजुरहरूलाई पिरो मनपर्छ भने खोर्सानीको धुलो पनि एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, चिकन राम्रोसँग पाकिसक्यो। ढिँडोको लागि ग्रेभी चाहिने भएकोले मैले सानो बटुकाको 1 बटुका पानी राखेँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई उम्लिनको लागि छाडिदिनु होला। ढिँडो पकाउनको लागि मैले कुकरमा 2 चम्चा घिउ राखेँ। कुकरको सबैतिर घिउ लाग्ने गरी फैलाउनु पर्ने हुन्छ। अब चाहिँ अघि रेडी गरेको ब्याटर राख्नुहोला। ढिँडो पकाउँदाखेरि चाहिँ ग्यासको फ्लेम सानो बनाउनु पर्ने हुन्छ। यसलाई राम्रोसँग यसरी नै चलाउँदै चलाउँदै पकाउनु पर्छ। मैले हजुरहरूलाई यसको प्रोसेस स्किप नगरिकन देखाएको छु।
कोदो आफैमा निकै पौष्टिक अन्न हो, त्यसैले यसबाट बनेको ढिँडो पनि शरीरका लागि राम्रो मानिन्छ। हजुरहरू कसलाई यसरी बनाएको कोदोको ढिँडो मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला। हेर्नुहोस् त, अघिको ब्याटर यसरी बाक्लो भइसकेको छ। ढिँडो पकाउँदा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले यसलाई चलाउन छोड्नु हुँदैन र ग्यासको फ्लेम चाहिँ सानो बनाउनु पर्ने हुन्छ। ढिँडो बनाउन सजिलो भए पनि सही तरिकाले बनाउँदा झन नरम र स्वादिलो हुन्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि घरमै यसरी मिठो ढिँडो पकाएर खानुहोला। हेर्नुहोस् त, यतिको पाकिसकेपछि अब चाहिँ पुन्युमा लागेको सबै पिठो यसरी सोर्न सक्नुहुन्छ। त्यसपछि एक चम्चा घिउ राख्नुपर्छ र अब चाहिँ कुकरको बिर्को लाएर 2 सिटी लाग्नको लागि छाडिदिनु होला। यता मासु पनि पाकिसकेको छ। म यसमा हरियो धनियाँ राख्दैछु। ढिँडोसँग खाने एकदमै स्वादिलो चिकन ग्रेभी रेडी भइसकेको छ। 2 सिटी लागिसक्यो। अब चाहिँ कुकरको हावा जान छाडिदिनु होला। त्यो समयमा चाहिँ म रायो साग पकाउँछु। त्यसको लागि मैले कराईमा तेल तताएँ र जिरा र ज्वानो फ्राई गरेँ र माथिबाट साग राखेँ। थोरै अदुवाको पेस्ट पनि राख्दैछु। अब यसलाई मजाले चलाउनु पर्छ। आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। अब चाहिँ म कुकरको बिर्को खोल्दैछु। हेर्नुहोस् त, हाम्रो ढिँडो यतिको पाकेको छ। हेर्दा हल्का गिलो देखिएको छ। अब चाहिँ सानो फ्लेममा यसलाई एकैछिन पकाउनु पर्ने हुन्छ। यसरी नै चलाउँदै चलाउँदै पकाउनु होला। अब चाहिँ ढिँडो पाकिसक्यो। म यसलाई सर्भ गर्नको लागि एउटा प्लेटमा राख्दैछु। मैले टमाटरको अचार राखेँ, त्यसै गरी रायो साग पनि राखेँ, गाजरको चाना राखेकी छु र त्यसै गरी चिकन ग्रेभी राखेँ। अन्तिममा एक चम्चा घिउ राखेर यसलाई सर्भ गर्नुहोला, एकदमै मिठो हुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।